विमल दाइले चाहिँ युट्युब च्यानल खोलिसक्नु भएको छ। नाम चाहिँ के रहेको छ भनेपछि यो रहेको छ। अनि अर्को पनि रहेको छ, विमल मगर छ, यो देख्न सक्नुहुन्छ। हेरिदिनु होला तपाईँले, गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। अनि सो मेरो पनि सब्सक्राइब गरिदिनु भएको छैन भने मलाई पनि गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त।
म एकदम सन्चो छैन ट्याक्क। आज चाहिँ बिरामीबाट मुक्ति भएको छु, त्यही भएर चाहिँ म चाहिँ आज स्कुल जान लागेको।
सब्रे घुर्टी के फोर्टी बेला यतातिर देख्न सक्नुहुन्छ। शान्तिको डरले हेर न परै पछाडि। अहिले हामी
So hello guys, welcome back new vlog. तपाईँहरू पनि सम्झिनुहुन्छ होला, म एकदम सन्चो छैन ट्याक्क। आज चाहिँ बिरामीबाट मुक्ति भएको छु, त्यही भएर चाहिँ म चाहिँ आज स्कुल जान लागेको। आइतबार, सोमबार, मङ्गलबार गएँ अनि बुधबार बिहिबार नगएर अनि आज शुक्रबार जान लाग्छु। दुई तिन दिन त्यही हो। अब चाहिँ म ट्याक्क स्कुलतिर जान लागेको। आज धेरै किताब लैजाने यार, म धेरै किताब लैजाने म। फाइनली भदौको महिना पनि लाग्न लागिसकेको छ। देख्न सक्नुहुन्छ यस्तो गरेको छु एकछिन एकछिन। अब चाहिँ म स्कुलतिर जान्छु। त्यही हो, अब चाहिँ हामी स्कुलतिर जान्छौँ। मेरो कोठा बन्द। चलो भाइ। कस्तो अँध्यारो आएको। खोकी लागेकै छ। रुगाले फेरि यहाँ पुरा नाक बुझिया होइन, यस्तो खराब देखिएछ नि त, यस्तो खराब देखिएछ नि त। हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरूको सब काटिसकेका छन्, मैले मात्रै हो नकाटेको। म चाहिँ हल्का बिरामी भएको थिएँ अनि त्यस्तै 6-7 दिन भयो कि म बिरामी भएको ट्याक्क होइन। त्यही पनि अलिअलि सन्चो भएको छु। नाक चाहिँ यस्तो बुझिरहेछ। हस्पिटल जाने अब मनी पनि छैन होइन, हस्पिटल नगएरै घरै बसेछु। यो के भन्छ अझ नयाँको रोग अरे कि यो। हस्पिटल गयो भने तपाईँको त्यस्तै 5-6 दिन त फिक्सै राखिदिन्छ, नढाँटेर 5-6 दिन चाहिँ फिक्सै राखिदिन्छ होइन। हाम्रो चौरा खोला चाहिँ बब्बाल बढेछ कि, नत्र नि यत्रो थियो पानी। सो 4-5 दिनसम्म चाहिँ बिदा रहेछ है, 4-5 गतेसम्म। सागर मामा चाहिँ पोछा आउँदो रहेछ। ए हिँड्दा नि यस्तो सास बढेछ। के गरेर हिँड्ने, छिटो आउन। आज चाहिँ बब्बाल घाम लाग्नेवाला छ, किनकि घाम अब बिहानै लागेपछि होइन, सायद बिहानै घाम लागेको कि
रेडियोले त पानी आउँछ, एकछिन एकछिन घाम लाग्छ, एकछिन पानी आउँछ।
पानी पर्छ भन्न लाग्यो भने त यहाँ खेल हुन्न फिक्सै थाहा भएको गाइस। तपाईँको खेल हुन्न, खेल हुन्न गाइस। म त भन्छु आज रमाइलो होस् मासुको झोल।
तपाईँहरूले नि हेर्न पाउनुहुन्छ हाम्रो रमाइलोहरू।
कुर्ची दौडाइ सानो साना खेल्छन्, फेरि भएन भने त म्याडमहरू नै हो खेलिदिने के हुन्न। हाम्रो मामे क्या है त?
ई
भाइ साहब तुम्हारा झोला का चैन खो रहा है। मामे मामे देखो रे भाइ साहब, ऐसा कसैले नलगाउनु कि यस्तो बिचैमा चैन त मासु त्यो झोला झ्याक्कियो भने मासु झोल हो न, यस्तो गेडा जस्तो हिँडेको हिँडेको गेडा जस्तो हिँडेको। मेरो बाललाई चाहिँ के गर्ने हो ढोडेलले अस्ति चाहिँ केही पनि गरेको थिइनँ आइतबार सोमबार मङ्गलबार, अनि आइतबार सोमबार चाहिँ स्कुल गएको थिइनँ। आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार हिजो गएन, अनि हिजो अस्ति गएन, अनि आज शुक्रबार जान लाग्छु।
आज शुक्रबार हो?
आज शुक्रबार नभएर के बार?
हानिदियो र।
अब यो कुकुरलाई देखेर दङ्गै पर्यो। यस्तो गरेर जाने देवीराम सरले ए के भएको छ सरलाई भन्छन् भाइ।
देवीराम सरले अझै पढाउँछ?
ना पढाउने होइन, गेटमा बस्छन् भाइ।
को पालै हो कि पालै? ढोडेल ढोडेल। अर्को देवीराम सर भन्ने छ कि
देवीराम सर। सो अहिले चाहिँ ट्याक्क यस्तो घना जङ्गल त छैन, त्यही पनि अलिअलि जङ्गलमा चाहिँ आइपुगेछ।
के दामी पढाउँछ त्यसले झडी त।
कति क्लासमा पढाउँथ्यो?
देवीराम के हो?
खै के हो?
कता यता
हामीलाई त 4-5
बागेश्वरको। अँ, त्यसले राम्रो पढाउँथ्यो, हामीलाई पनि पढाएको।
कुन छ? कुन छ?
ऊ यार फ्याक्ट्री।
ए।
अरे फ्याक्ट्री नै यार अर्को हो।
उसको नाम पनि देवीराम होइन र?
कहाँ त्यो त्यसलाई त फ्याक्ट्री नै हो नि। तिमी त रक्सी आएर आउँछ।
सो बजार पनि नजिक नजिक आइसकेको छ, देख्न सक्नुहुन्छ। यता मम्मी। बजार नजिक आयो, अब मोबाइल बन्द गर्नुपर्ने अवस्था भइसकेको छ। मोबाइल चाहिँ अफ गर्नुपर्ने भयो। अनि तपाईँहरूले चाहिँ रमाइलो भयो भने स्कुलमै गएर भेटौँ है त। सो र कार्यक्रम चाहिँ नहोला जस्तो छ गाइस, ट्याक्क हेर्न सक्नुहुन्छ मान्छेहरू यहाँ लुकाएर मान्छे देखेको छ। सो कार्यक्रम भएन अनि के 40 बाई चाहिँ भयो। त्यही कारण चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ, यहाँ चौरतिर चाहिँ गयो हुन्छ। सो अब तिर चाहिँ बिदातिर बिदा हुन्छ होइन। आज चाहिँ कार्यक्रम भएन, 40 बाई भयो। अब भने जस्तो हुँदै हुन्न कि केटा जस्तो। हेर्नु न त सबै घुर्ती के 40 बेला लाने यतातिर देख्न सक्नुहुन्छ। ऊ तल चाहिँ हाम्रो क्लासको देख्न सक्नुहुन्छ, सबै गइसक्नु लागेको छ। अहिले हामी रोएन। कहाँ बाजे?
कता कता?
सो अहिले चाहिँ यो ख्यामेले भनेर म चाहिँ चौर जान लाग्छु।
यस।
अहिले कहाँसम्म लैजाने थाहा छैन। यहाँ कसरी हानिदियो नि त यो औलाले। शान्तिको डरले हेर न परै पछाडि यी बौलाहरू।
त्यसो लाग्यो है हामीलाई त अब।
हामी चाहिँ यहाँ के अरे यो कुडाधारा प्रतीक्षालयमा चाहिँ माथि डाँडामा आइपुग्यौँ।
एकछिन।
त्यो ख्यामे बौलाले चाहिँ किन लिएर आएको भनेको त बल खेलाइरहेछ, तिनवटा आएर चाहिँ कहाँ कहाँ आउने त्यो थाहा भएन। हामी चाहिँ यहाँ तल आएछौँ, फेरि फर्केर ख्यामे बौलाले माथि लगेर हामीलाई बजारमा लगेर चाउमिन खुवाउनु पर्छ होइन ताल, नत्र भने तालले खुवाएन हुन्छ मलाई भोक लागेको छ। हामी चाहिँ यहाँ चौर खोलामा आएको छौँ। ऊ त्यो पुल हो, ऊ त्यो पुल हो। लास्ट गर्मी छ। बल्ल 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 गोरो भइरहेको थियो, त्यही पनि स्कुल आउनु नलागेर ख्यामे बौलाहरूले यहाँ लिएर आएर कालो गराइदिनु।
त्यही भएर कालो हो त अलिक कालो।
बल खेल्ने चाहिँ हिँड्यो के अरे, बलै भएको बल खेलाइ नै भएको छैन गाइस। म त जान्न, म त घरतिर जाने।
हामीले पानी नखाएर अमरजी अब पानी बिना पनि हिँड्न सक्नुहुन्छ है।
अमर अमर कहिले मर्दैन।
उहाँ मर्दैन कहिले पनि, अमर हुनै रहनुहुन्छ, हुनै रहनुहुन्छ।
हेर हामी चाहिँ पानी हेलो भाइ त्यहाँ घुर पर्छ, अहिले मेरो घाँटीभित्र गयो भने फेरि नराम्रो हुन्छ। केटा पानी खान्न नि साले, चिसो नभए पनि चिसो पानी चाहिँ खाने।
अनि त्यो साथै रहेछ।
छोड न आइयो त्यो।
कहाँबाट उसले पानी खान्छु म।
जाऊ त ऊ त्यो क्यामेरामा दबाइराख, एकैछिन उज्यालो हुनु ल जाऊ।
घर जान लागेको। यो के भन्छ, सिलचरको यो के फिल्ड हो, यो मासु फिल्ड देख्न सक्नुहुन्छ। परको पोस्ट कता देखियो? पोस्ट देखिएको छैन, पोस्टै देखिएको छैन, पोस्टै देखिएको छैन पहिला कुरा। म चाहिँ
मेरो मोबाइलमा पनि फोन आयो होला नि यार।
हँ? हामी चाहिँ उतिबाट यस्तो माथि लागेको, फेरि घुमेर यस्तो आएर हिँड्थ्यौँ।
कसको मोबाइल छैन त हाम्रो घरमा?
यस, मजा आयो चौर गएर। एकछिन दुगुरा खाइयो। के दुगुरा खाइयो अरे? के दुगुरा खायो मैले? खै।
अम्बा हो नि त।
अम्बा चाहिँ खाइयो, तर दुगुरा नखाए पनि अम्बा चाहिँ खाइयो। बजार आइपुग्यो है गाइस। सर्तेलिङ गाउँभन्दा तल आइसकेको छु। पराइटे बजार चाहिँ किन गराएन भने भोलको केटाहरू फेरि लास्टै उ गरिदिने, त्यही भएर न हल्का गराएन। अहिले चाहिँ यहाँ सर्तेलिङभन्दा तल आइसकेको छु। पुल पनि नजिकै आउनु लागिसक्यो, उति पारी पुल। अब चाहिँ म घर पुग्छु। अहिले चाहिँ 5 बजिसकेको छ गाइस। ट्याक्क अहिले चाहिँ नेट चलाएर आएको होइन मैले। 5 बजिसकेको छ, पुरै मुखमा हेर्नु घाम लागेर 5 बजिसकेको छ। म चाहिँ अहिले एक्लै छु। घर अब पुग्न 2 मिनट लाग्छ होइन। Let's see, त्यही हो, अरू चाहिँ के भन्ने र। हाम्रो स्कुलको फार्म है। निमल दाले चाहिँ नयाँ युट्युब च्यानल खोलिसक्नु भएको छ, हेरिदिनु होला, त्यही भन्छु। अरू त हाम्रो चौरा खोला नि यत्रो भइसक्यो के, देख्न सक्नुहुन्छ यत्रो भइसक्यो। केटाकेटीहरू हेर्नु, उताबाट घाम लागेर देखेकै छैन। हाम्रो चौरा खोला पहिला यहाँ रोप्ने बेला कति पातलो देखिएको थियो, अहिले हेर्नु यस्तो मेरी आमा यस्तो भएको छ है, हरियो भइदिएछ, हरियो महाराज। घर त कोही पनि छैन कि यार। खै घरका मान्छेहरू कहाँ गए खै। सायद 5 बजे आएर होला। यस्तो गर्मी हुन्छ कि फेरि स्कुलबाट आउने बित्तिकै सर हावा खान लाग्छ, रुगा लागेर खत्तम छ। चिसो हावा खान नि विकार छ। अनि सो मेरो पनि सब्सक्राइब गरिदिनु भएको छैन भने मलाई पनि गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला है त। विमल मुगर ओपीमा चाहिँ सर्च गरेर सब्सक्राइब गरिदिने, बेल आइकन दबाइदिने। त्यो दबाइदिनु भएन भने त फेरि फिक्सै तपाईँहरू ब्लक हुनुहुन्छ नि त। त्यही हो, आज ब्लग त्यही हो है। Let's see. Jay Nepal.